माउन्टेन खबरबाट म नरेन्द्र मिश्राको नमस्कार।
नमस्कार।
अनि दाजु, यो तपाईँ त्यो चुनावी माहौल तातिएको बेला हजुर यो मैदानमा उत्रिनु भएको छ, हजुरको भावी एजेन्डा के छ? समाजको परिवर्तन कसरी गर्ने भन्ने एजेन्डा बोक्नु भएको छ, के कस्तो योजना लिएर आउनु भएको छ यो समाजको लागि, परिवर्तनको लागि, होइन? केही जानकारी गराइदिनु न।
अब हाम्रो भावी योजना, म एकचोटि यहाँ अब वार्ड अध्यक्ष भइसकेको छु। हाम्रो यो दोस्रो कार्यकालको लागि म चुनाव लडिरहेको छु। जनताको एकदमै चाहसम्म र हाम्रो भावी योजना भनेको हाम्रो वार्डमा निर्माणाधीन अवस्थामा रहेको एउटा रङशाला छ रामग्राम 4कै जितपुरमा, दोस्रो चाहिँ हाम्रो बस पार्क, तेस्रो चाहिँ सबभन्दा ठुलो योजना किसानको लागि जलस्रोतको व्यवस्थापन कसरी गर्ने र रामग्राम नगरपालिका वार्ड नम्बर 4 मा रहेको यातायात सेवा कार्यालयलाई त्यसलाई जितपुरमा हामी यातायात सेवा कार्यालय होइन कि यातायात व्यवस्था कार्यालय लाइसेन्स समेतको त्यसको भवनै निर्माण गरेर हामी रामग्राम 4 को जितपुरमा दिने मेरो भावी योजना रहेको छ। त्यसै गरी शिक्षा क्षेत्रमा बालबालिकाहरूलाई अब एउटा इङ्ग्लिस मिडियममा नै एउटा हाम्रो वार्ड स्तरबाटै नेपाल सरकारको मातहतमा नै इङ्ग्लिस मिडियममा स्कुल सञ्चालन गर्ने हाम्रो भावी रणनीतिहरू रहेका छन्। बाँकी अब म वार्ड अध्यक्ष हुँदाखेरि साना साना जुन योजनाहरू थिए, नालीहरू भए, बाटोघाटोहरू, भौतिक निर्माण कामहरू लगभग 90% हाम्रो वार्डकोमा पिच बाटो भइसकेको छ। 10% मात्रै कालोपत्रे गर्नेको छ, त्यो त बिस्तारै भइहाल्छ, त्यो भएन। तर हाम्रो सबभन्दा ठुलो यही हो, यो यातायात व्यवस्था कार्यालय हाम्रो वार्डमा कसरी निर्माण गर्ने, जितपुरमा खानेपानी सञ्चालन हामी गर्छौँ। यहीँको एकजना छन्, हाम्रो पछाडि घर देखिएको छ।